यतिखेर हामी साली नदीको मन्दिर परिसरतिर आएका छौँ। यहाँ चाहिँ ठुलो मेला लागेको रहेछ, स्वस्थानी मेला। यो साली नदी मन्दिरको दृश्य र ठुलो बजार छ यहाँ। र यस्तो छ यहाँको अवस्था। मारामार रहेछ अझै, भिड थामी नसक्नु। ल, ऐतिहासिक बस्ती सम्पदा बस्ती साँखु शङ्खरापुरको पवित्र धार्मिक स्थल पुण्यभूमि श्री माधव नारायण व्रत तथा नादी सुखी साली नदी मेला पाल्नुहुने सम्पूर्ण दर्शनार्थी भक्तजनहरूमा श्री माधव नारायण स्वास्थनी व्रत तथा साली नदी सुधार समिति हार्दिक स्वागत गर्दछ।
आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि सहभागी भई सहयात्री बनी सहयोग गरी पुण्य आर्जन गरौँ।
साली नदी मन्दिर परिसर।
यति उति छैन आफूले सकेको जति। कुनै जगतबाट थाली सकेको आमा फरारदेखि बालमा हेर्नु परिहाल्थेको सबैलाई 50 रुपियाँ सहयोग गरिरहेको छ। भगवान सम्पूर्ण परिवारलाई श्रेष्ठ मातृका आशिष स्थानी परमेश्वरजी सदैव रक्षा गरून्, कल्याण गरून्। आउनु श्रद्धालु भक्तजनहरू, उनै जगत माता गरी पुण्य कमाऊ। यति उति छैन आफूले सकेको जति। उनै जगत माता श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरको हुने दैनिक नित्य पूजा आरतीमा सहभागी हौँ, सहयात्री बनी सहयोग गरी पुण्य कमाऊ। टाढा टाढादेखि पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नुहुने श्रद्धालु भक्तजनहरू, जसको महिमा सुनेर, जसको व्रत बसेर, जसको गुणगान गाएर आउनुभएको छ उनै जगत माता श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरीको हुने दैनिक नित्य पूजा आरतीमा सहभागी हौँ, सहयात्री बनाऊ, सहयोग गरी पुण्य कमाऊ। तपाईँहरूले नै सहयोग गर्नुभयो, मन्दिर निर्माण कार्य सम्पन्न भयो। अब तपाईँकै सहयोगबाट दैनिक नित्य पूजा आरती हुने हुँदा सबै श्रद्धालु जन्ते भक्तजनहरूले आफूले सकेको जति यथाशक्ति सहयोग गरी पुण्य आर्जन गर। यति उति छैन आफूले सकेको जति। कुनै जगत जननी श्रेष्ठ मातृका शिशुस्थानी परमेश्वरीको हुने दैनिक नित्य पूजा आरतीको लागि तपाईँहरूले नै सहयोग गर्नुभयो। मन्दिर निर्माण कार्य सम्पन्न भयो। अब तपाईँकै सहयोगबाट दैनिक नित्य पूजा आरती हुने हुँदा आफूले सकेको जति यथाशक्ति सहयोग गरी पुण्य कमाऊ। पवित्र भूमि पुण्य भूमि साली नदी सहयोग गर्नु, गायत्री माताको दर्शन गरी पुण्य आर्जन गर्नु। जसको महिमा सुनेर, जसको गुणगान बसेर, जसको गुणगान गाएर आउनुभएको छ उनै जगत माता
सङ्घर्ष समितिको सहयोग रसिद काटेर मात्र आर्थिक सहयोग गरिदिनु होला। यस श्री माधवनारायण स्वस्थानी भट्ट सङ्घर्ष समिति यहाँहरूमाझ विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। त्यसै गरी आदरणीय श्रद्धालु भक्तजनहरू, यदि यहाँहरूमा कुनै पनि किसिमको समस्या आइपरेको खण्डमा यस श्री माधवनारायण स्वस्थानी भट्ट सङ्घर्ष समितिको समन्वयमा सामुदायिक प्रहरी सेवा केन्द्र साँखुद्वारा सञ्चालित नागरिक सहायता कक्षमा सम्पर्क राख्न पनि विनम्र अनुरोध गर्दछौँ। साथै यस श्री माधवनारायण संस्थान व्रत सालना समितिमा पनि सम्पर्क राख्न सक्नुहुनेछ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। भगवान श्री माधवनारायणको दर्शन गरिरहनुहुने आदरणीय श्रद्धालु भक्त दुखी कोही पनि नहुन्। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। भन्नुहोस् भगवान श्री माधवनारायणको, भगवान श्री माधवनारायणको, भगवान श्री माधवनारायणको, सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्।
म त भिडियो खिच्छ।
श्री माधव नारायण। चप्पल कारखाना लक्ष्मी पूर्णलक्ष्मीज्यूले 105 रुपियाँ श्री माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। सोलुखुम्बुदेखि पाल्नुहुने सुदीप गुरुङज्यूले पनि 200 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
निर्माण कार्य सम्भव छ।
आदरणीय दर्शकवृन्द, अब हामी अन्त अन्ततिर आइपुगेका छौँ। यहाँहरूलाई यो भिडियो हेरेर अवश्य पनि रमाइलो लाग्यो होला। मन्दिरको पनि दर्शन गर्नुभयो, कतिपय त पुगिसक्नु भएको होला, कति पुग्नु भएको छैन, यही हेरेर दर्शन गर्नुहोला भन्दै यो मेरो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हार्दिक अनुरोध तथा नमन गर्दछु। हवस् त, धन्यवाद। सी यू अर्को भिडियोमा है।